जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरूलाई स्वागत छ। म विशाल पुरी। आज हामी हलीको बारेमा कुराकानी गर्दैछौँ। हली यही साउन 22 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ र यस फिल्मकी नायिका सुजाता थापा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई दर्पणमा स्वागत गरौँ। तपाईँलाई दर्पणमा स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हुन्छ।
कसरी चिन्नुहुन्छ?
मलाई चाहिँ मै जस्तो सुजाता थापा नै हो म। कहिलेकाहीँ कस्तो धेरै राम्री, कहिलेकाहीँ ठिक ठिकै। समग्रमा भन्दाखेरि म आफैलाई आफै भनेर चिन्छु।
तपाईँ आफैले भनिहाल्नुभयो, कहिलेकाहीँ हेर्दा चाहिँ एकदमै राम्रो, कहिलेकाहीँ हेर्दा चाहिँ कस्तो कस्तो, ठिकै ठिकै ठिकै।
ठिकै ठिकै।
यो चाहिँ किन हो?
अब कहिलेकाहीँ चाहिँ आफूले हेर्दाखेरि कस्तो राम्री, कस्तो हुन्छ भने कसै कसैले कति राम्री भनिराखेको भने चाहिँ तिमी राम्री हो कि क्या हो साँच्चै भनेर लाग्छ होइन। कहिलेकाहीँ चाहिँ अब हरेक चिजले अब कसैले नराम्री भनिदियो भने पनि आफूलाई लाग्दो रहेछ क्या, कहिलेकाहीँ यसो ऐना हेर्दाखेरि नराम्री हो कि क्या हो, अथवा त्यो फरक फरक पर्छ क्या। कहिलेकाहीँ आफूले हेर्दाखेरि कस्तो मेकअप गरेर अथवा ड्रेसअप लगाएर राम्री बनाएर हेऱ्यो भने ओहो कस्तो राम्री जस्तो लाग्छ। अब आफूलाई बिहानै उठेर अथवा कहिलेकाहीँ बिहानै उठेर हेर्दा पनि कति राम्रो लाग्छ, कहिलेकाहीँ बिहानै उठेर हेर्दाखेरि पनि खासै राम्री होइन कि जस्तो हुन्छ। त्यो के भन्छ मुडले पनि फरक पार्छ होला।
अब कसैले राम्री भन्दाखेरि चाहिँ फुरुङ्ग हुने होइन, अनि कसैले नराम्री भन्दा चित्त दुख्ने, के हुन्छ?
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने त मान्छेको स्वभाव नै हो नि त।
हो।
झन् झन् केटी मान्छे हो हामी त, केटी मान्छेलाई अलिकति प्रशंसा गरेकै मनपर्छ। अनि अलिकति राम्री भन्दाखेरि चाहिँ अँ म राम्रै हो कि भनेर खुसी लाग्छ एकदमै। अब उहाँहरूले भन्नुभयो ठिकै छ, मन मनमा त अँ भन्ने हुन्छ। अनि यसो ऐना हेर्दा चाहिँ साँच्चै नै म खासै राम्रै नै, अब खासै राम्री त छैन जस्तो लाग्थ्यो, तर उहाँहरूले भनिदिएपछि खासै राम्री नै हो कि क्या हो भन्ने चाहिँ हुन्छ। त्यो मान्छेको प्रशंसा केटी मान्छेलाई खासै अरूभन्दा पनि प्रशंसा अलिकति मनपर्छ केटी मान्छेहरूलाई, झन् आफ्नो सौन्दर्यको विषयमा लिएर।
भनेपछि केटीहरू चाहिँ अलिक बढी आफ्नो प्रशंसा होस् भन्ने चाहन्छ।
कसै कसैलाई नहुन पनि सक्ला, तर प्रायः केटीहरूलाई चाहिँ म राम्रै देखिन पाए हुन्थ्यो, मलाई सबैले राम्रै भन्दै हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
त्यो त सम्भवतः प्रायः सबै मान्छेलाई नै हुन्छ होला, राम्रै भन्दै बढी अलि हुन्छ।
हजुर, त्यही पनि केटी मान्छेलाई अलिक बढी होला।
तपाईँलाई त्यस्तो कुनै त्यो पल याद छ जहाँ चाहिँ एकदम तपाईँको तारिफ गरेर तपाईँ एकदम फुरुङ्ग भएको पहिलोचोटि त्यस्तो जीवनको?
त्यस्तो चाहिँ कस्तो हुन्छ भने कुनै कुनै बेला चाहिँ त्यही छेड भन्ने चाहिँ छैन, प्रायः सबैले नै अब देख्दाखेरि अथवा भिडियोमा त अथवा फोटोमा त खासै त्यस्तो धेरै चाहिँ भन्नु हुँदैन। कुनै कुनै बेला चाहिँ कस्तो राम्री, प्रायः त अब त्यस्तो नराम्री भनेर त कमेन्ट चाहिँ आउँदैन, जस्तो भए पनि छोरी मान्छेलाई जस्तो सुकै भए पनि राम्री त भनिहाल्नुहुन्छ। त राम्री भन्ने फेरि केटै मान्छे हो होइन, केटी मान्छेलाई अनि त्यस्तो तारिफ केटा मान्छेले त भन्छन् भन्छन्, तर केटी मान्छेहरूले पनि, मेरो साथीहरूले पनि अब जब म अस्ट्रेलिया बसेँ, अस्ट्रेलिया बसेर अनि म नेपाल आउँदाखेरि फर्स्टचोटि नेपाल आउँदाखेरि मेरो ग्रुपमा साथीहरूसँग भेट भएको थियो। अनि उहाँहरूले चाहिँ कस्तो राम्रो भएछ स्किन, कति राम्री भन्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो कि म साँच्चै नै राम्री भएछु कि क्या हो जस्तो चाहिँ लागेको थियो। त्यो बेला चाहिँ अब अरू बेला सानोमा चाहिँ थाहा भएन, तर जब म भर्खर भर्खरको कुरा त्यस्तो भएको थियो।
तपाईँलाई गाली गरेको त्यस्तो नराम्रै भनेर त्यस्तो चित्त दुखेको चाहिँ
त्यस्तो नराम्री भनेर म त थाहा छैन, त्यो खासै त भएन होला।
अहिलेसम्म तपाईँको जीवनमा कसैले?
नराम्री अथवा त्यस्तो कुरामा चाहिँ मलाई परेको छैन। नराम्री भन्ने कुरा चाहिँ नराम्री अथवा छ्या यस्तो छ भन्ने चाहिँ भएको छैन, भएको छैन।
अहिलेसम्म?
अब केटीहरूलाई त भित्रभित्र अब खासै अब अगाडि अगाडि त्यस्तो भन्ने कुरा भएन। अब केटाहरूलाई त जस्तो केटी देखे पनि राम्रो प्रायः होइन, राम्रो भनिहाल्नुहुन्छ। अनि थाहा छैन त्यो चाहिँ
तपाईँको जीवनमा चाहिँ अप डाउन चाहिँ कतिको हुन्छ अहिलेसम्म?
एकदमै हुन्छ। त्यो त हजुरको कस्तो हुँदो रहेछ भने जीवन भनेको चाहिँ एउटा हाम्रो सधैँभरि सुख सुख पनि कसैलाई हुँदैन, कसैलाई दुःख दुःख पनि कसैलाई हुँदैन कि। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि कति फ्रस्ट्रेट हुन्छ नि। अब अप्स एन्ड डाउन त कस्तो हुन्छ भने हामीले एउटा काम थालेको छौँ भने त्यो काम भएन भने आफूलाई हामी दुःखी भइहाल्छौँ अथवा स्याड भइहाल्छौँ होइन। अनि अलिकति काम राम्रो भइदियो भने ओहो काम हुन्छ कि क्या हो भन्ने त हुन्छ। त्यो त लाइफको कुरामा पनि हुन्छ, काम गराइमा पनि हुन्छ, रिलेसनको कुरामा पनि कति हुन्छ त्यो त।
जीवनमा दुःखमा नआत्तिनु, सुखमा नमातिनु भन्छन् होइन, तपाईँको चाहिँ के छ?
हजुर, मेरो पनि अब यस्तो आत्तिन्छु म चाहिँ फेरि। अब साँच्चै भन्नुपर्दाखेरि मलाई चाहिँ कस्तो हुन्छ भने सुख भयो भने त्यस्तो मात्तिने चाहिँ अब थाहा छैन, तर दुःख भयो भने चाहिँ एकदमै धेरै म आत्तिन्छु।
अथवा त्यो अलिकति अब आत्तिने भन्दा पनि त्यस्तो धेरै त आत्तिने होइन, कुनै कुनै कुरालाई लिएर चाहिँ एकदमै आत्तिन्छ मन, कुनै कुनै कुराहरू चाहिँ कति धेरै सहएको पनि छु, सहनु पनि पर्छ। देखाउने कुराहरू चाहिँ आफ्नो मान्छेलाई देखाइन्छ, अब देखाउनै नहुने कुरा चाहिँ मनमा पनि लिएर अथवा त्यसलाई कसरी ह्यान्डल गरिन्छ भन्ने कुरा चाहिँ गरेको छु अहिलेसम्म।
जीवन जिउनको लागि चाहिँ कला चाहिन्छ भन्छन् होइन, तपाईँको चाहिँ के छ त्यस्तो फर्मुला?
हजुर। जीवन जिउनलाई कला गला पनि भनिन्छ होइन, त्यो सबै चाहिन्छ होला। किनभने म त के मान्छु भने जीवन जिउन कला भन्ने जस्तो जीवन जिउन एउटा सिप पनि चाहिन्छ। अब मान्छेलाई सबैभन्दा ठुलो कुरो भन्ने कुरा चाहिँ अहिलेको क्षणमा चाहिँ आफू केही गर्न सक्नु हो कि सक्षम हुनु हो नि त। चाहिन्छ कला, गला, सिप जे जे छ सबै भए राम्रो मान्छेलाई जिन्दगी जिउनको लागि।
तपाईँको लाइफ स्टाइल चाहिँ कस्तो छ? कसरी आफूलाई चाहिँ समयक्रमसँगै अपडेट गर्दै लानुहुन्छ, के छ, कसरी चाहिँ अहिलेसम्म यापन गरिरहनु भएको छ जीवन?
अब जीवन चाहिँ सोचे जस्तो भएको छैन कति कुरामा है। हुन त प्रायः सबै मान्छेकै नै सोचे जस्तो त हुँदैन होला, तर जुन कुरा सोचेर काम गरिरहेको छ त्यो चाहिँ अलिक भइरहेको छैन। तर यस्तै नै हो भनेर चाहिँ म चलिरहेको छु। अब जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरा चाहिँ म अलिकति आफूमा त्यो लिन्छु अनि ठिकै छ भनेर चलिरहेको छु। अब हुने कुरा हुँदै जान्छ होइन, आफूले गर्ने चिज गर्नुपर्छ।
तपाईँको सोचे जस्तो चाहिँ किन भइरहेको छैन? आफैबाट कमजोरी हो कि समयले साथ नदिएको हो कि के कुराले चाहिँ साथ दिएको छैन र तपाईँ जे सोचिरहनु भएको छ त्यो भइरहेको छैन जस्तो लाग्छ?
त्यो चाहिँ समयले पनि साथ नदिएको होला अनि अलिकति लकको कुरा पनि होला सायद। किन भन्नुहुन्छ भने अहिले हामीले जे काम गर्छौँ, अहिले मलाई चाहिँ के विश्वास लाग्छ भने जति दुःख कति काम गरिरहेको हुन्छ त मान्छेले सक्सेस हुँदैन नि त। अनि कहिलेकाहीँ चाहिँ लकको कुरा पनि हो कि जस्तो लाग्छ। अनि त्यो लकले समय दुइटैले दुई तिनटै मिसेको होला के के जाति, तर मेबी त्यही सम
तपाईँले आफ्नो ठाउँबाट चाहिँ 100% दिइरहनु भएको छ
200% नै दिएको छु नि आफ्नो ठाउँबाट त। 200% दिए जस्तो लाग्छ, दिएको पनि छु। किनभने दुःख भन्ने कुरा हजुरको काम पर्दाखेरि चाहिँ म चाहिँ रात दिन नभनिकन काम गर्छु क्या, रात के हो दिन के हो थाहा हुँदैन। त्यस्तो काम गर्दाखेरि चाहिँ आफ्नो कामलाई चाहिँ एकदमै त्यसलाई सकेर मात्रै निस्किन मन लाग्ने।
भनेपछि तपाईँ रात दिन खट्दाखेरि पनि तपाईँले सोचे जस्तो सफलता हात पाइरहनु भएको छैन।
पारेको छैन, तर बिस्तारै हुन्छ भन्ने आशा छ।
हुन्छ, दिनरात खटेपछि त नहुने भन्ने कुरै हुँदैन।
हजुर।
अब अलिकति तपाईँको फिल्मी करियरको कुरा गरौँ होइन, कसरी सुरु गर्नुभयो फिल्मी यात्रा अनि आजको दिनसम्म आइपुग्दाखेरिको क्षण?
फिल्म चाहिँ कस्तो भयो भने मेरो पहिला चाहिँ अब त्यही फिल्म लाइनमा लाग्छु अथवा केही गर्छु, हिरोइन बन्छु, यसमै करियर गर्छु भन्ने चाहिँ मेरो चाहिँ थिएन, पहिला सोचै थिएन है। किनभने झन् म चाहिँ अब यस्तो सहरमा अथवा काठमाडौँमा जन्मेको पनि होइन, हुर्केको पनि होइन, आफू गाउँमा भएको कारणले चाहिँ त्यस्तो त सोच्दैन। तर लकको कुरा भन्छु म होइन, यो कुरामा चाहिँ फेसबुकमा फोटै देखेको भरमा चाहिँ हाम्रो एकजना प्रदीप दाईले चाहिँ लिएर त्यही फोटो ल राम्रो छ, हाइट पनि रहेछ, काम गर्ने त भनेर आउँदाखेरि त्यसरी जोडिएको मेरो चाहिँ फेसबुकबाट कुरा भएपछि। अनि रामकृष्ण बजगाई उहाँ हुनुहुन्छ फर्स्ट मैले मुभीमा काम गर्ने डिरेक्टर, उहाँले चाहिँ अनि ल ठिकै छ नि त, राम्रो काम गर्न सक्नुहुन्छ होला भनेर चाहिँ पहिला फर्स्टचोटि हेर्दाखेरि गर्नुहुन्छ भन्नुभयो। अनि ठिकै छ, अब ठुलो अब पर्दामा आउँदाखेरि कस्तो होला होइन, एक्साइटेड पनि थिएँ, डर पनि लागिरहेको थियो। अब अहिलेसम्म म कलाकार क्षेत्रमा हाम्रो फ्यामिली कोही पनि हुनुहुन्न, अनि त्यहाँदेखिको स्टार्ट भएको अनि अहिलेसम्म भइरहेछ।
अब तपाईँको मुख्य भूमिका रहेको फिल्म हली यही साउन 22 गतेबाट आउँदैछ। यसको पोस्टर पनि सार्वजनिक भइसकेको छ, गीत पनि सार्वजनिक भएको छ।
हजुर।
पोस्टरले एकदमै धेरै चर्चा बटुलिरहेको छ, मान्छेहरूले तारिफ गरिरहेका छन् होइन।
हजुर।
तपाईँ आफैलाई चाहिँ आफ्नो पोस्टर कस्तो लाग्यो?
मलाई एकदमै कस्तो कस्तो लाग्यो भने त्यो फर्स्ट टाइम त्यो लुक्स देख्दाखेरि चाहिँ ओहो मैले त कस्तो राम्रो सुहाएको क्यारेक्टरमा जस्तो लाग्यो, एकदमै खुसी लाग्यो। मैले अरू अरूमा अब मैले जम्मा 5वटा मुभीमा काम गरेँ, अरू अरूमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छ जुन चाहिँ म पनि गर्न सक्छु कि, मतलब म जे छु त्यही नै अलिकति फरक होला, तर त्यसरी काम गर्न सक्ने। तर त्यो चाहिँ अब कति पश्चिममा गएर डिफ्रेन्ट ठाउँमा गएर काम गरेको भएको कारणले चाहिँ अलिकति डर पनि थियो। अब सबभन्दा पहिला त्यहाँ चाहिँ कस्तो हुन्छ भने लुक्सको कुरा आउँछ क्या, अनि त्यो पोस्टरमा देख्दाखेरि चाहिँ मेरो लुक कस्तो म्याच भयो भनेर एकदमै खुसी लागेको। अनि अरूबाट पनि प्रतिक्रिया राम्रै आएको थियो।
म चाहिँ एकदमै खुसी छु।
तपाईँ अब रियलमा यति राम्रै हुनुहुन्छ, अघि आफैले पनि भनिहाल्नुभयो होइन, म राम्रो कहिले राम्रो कहिले के हुन्छ। अब पोस्टरमा चाहिँ तपाईँलाई एकदम फरक अवतारमा देखाइएको छ।
हजुर,
अब तपाईँलाई यस्तो लागेन मलाई चाहिँ यस्तो राम्री छु, योभन्दा अझ राम्री बनाएर चाहिँ पोस्टर निकाल्नु पर्थ्यो यस्तो फरक उसमा भनेर?
त्यस्तो लागेन, म त योभन्दा अझै नराम्री बनिनु पर्थ्यो जस्तो लाग्यो। यस्तो हुन्छ क्या मान्छेले नि, मैले भोगेको भनाइ, अब मलाई चाहिँ कस्तो लाग्छ भने मान्छे अरू मान्छेले जे पनि भन्छन् कि नराम्री अथवा त यस्तो उस्तो भनी, जसले पनि तिमी यस्तो भन्लान्, आफूमा आफू कन्फिडेन्ट हुनुपर्छ कि म चाहिँ राम्री छु भन्नुपर्छ क्या आफूले आफूलाई। अनि त्यस पछाडि मात्रै दुनियाँले राम्रो देख्छ कि, अथवा आफूमा कन्फिडेन्ट नै भएन भने अथवा म नै राम्री छैन जस्तो भयो भने त अब होइन, भोलिको दिनमा त अब अरूले त भन्ने मौका पाउनुहुन्छ नि त। सो त्यो भएर चाहिँ म चाहिँ के लाग्यो भने त्यो पोस्टर देख्दाखेरि चाहिँ एकदमै ठिक छ, मलाई एकदमै सुइटेबल भएछ त्यो क्यारेक्टरमा, एकदमै राम्रो देखेको छ भन्ने लाग्यो। अझै नराम्रो देखेको भए पनि म एकदमै खुसी। क्यारेक्टरमा चाहिँ जुन त्यो हलीमा हजुरहरूले पोस्टर देख्नुभयो त्यही नै क्यारेक्टर हो मेरो, मतलब त्यही नै क्यारेक्टर हो। जब मलाई बाहिर देख्नुहुन्छ अनि त्यो पोस्टरमा देख्दाखेरि त अलिकति डिफ्रेन्ट लाग्ने खालको होस् न होइन, एकदमै खुसी लागेको छ।
तपाईँ अब यो लुक्समा हुनुहुन्छ, यो रूपमा हुनुहुन्छ होइन, तपाईँलाई अब त्यो जुन पोस्टरमा देखिएको छ त्यस्तो बन्न, त्यसमा ढाल्न चाहिँ कति समय लाग्यो, कति मेहनत गर्नु पर्यो?
हजुर, मेहनत चाहिँ गर्नुपऱ्यो, तर त्यस्तो धेरै मेहनत पनि खासै गरिनँ कि मैले जस्तो लाग्छ। किन भन्नुहुन्छ भने हाम्रो सबै यो चाहिँ हाम्रो स्वर्गीय अहिले अस्ति भर्खर बित्नुभयो उहाँ अशोक रोका है, एकदमै अब उहाँ दाइले नै गरिदिनु भएको हो। अब एकदमै यहीँबाट कस्तो अब सम्झना आउँछ, उहाँले एकदमै कस्तो राम्ररी बनाइदिनु भएको उहाँकै then हो यो चाहिँ। अनि मेरो भन्दा पनि मलाई भन्दा पनि बढी उहाँलाई यो चाहिँ एकदमै के लाग्छ भने उहाँलाई नै धन्यवाद दिनुपर्छ होइन। मैले चाहिँ त्यसमा त्यो गरेको चाहिँ होइन, किनभने त्यो क्यारेक्टरमा ढाल्न अथवा त्यो सबभन्दा सुरुमा हेर्ने भनेको लुक्स हेर्ने हो, लुक्स हेर्ने चाहिँ उहाँले नै गरिदिनु भएको हो। मतलब मलाई कपाल बाँधेर त्यो अब त्यो क्यारेक्टरमा अलिकति एजेड जस्तो देखाएर ब्ल्याक, अब अलिअलि व्हाइट भएको मान्छेलाई अलिकति ब्ल्याक देखाउने सबै दाइकै then हो।
अस्ट्रेलियादेखि तपाईँ नायिका, फेरि पहिला पनि नायिकै हुनुहुन्थ्यो, फेरि नायिका बन्न नेपाल आउनुभयो,
हजुर,
किन?
फिल्म लाइन त छोड्न सकिँदैन नि, माया लाग्छ है। अनि अर्को कुरा चाहिँ आफूले गरिरहेको काम चाहिँ राम्रो भयो भने अथवा राम्रो क्यारेक्टर छ अथवा डिफ्रेन्ट क्यारेक्टर छ भने जो कलाकार पनि गर्न मन लाग्छ होला, जसको चाहिँ समय मिल्छ, जसले समय निकाल्न सक्नुहुन्छ उहाँले चाहिँ राम्रो क्यारेक्टर आयो भने प्रायः सबैले गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अनि मलाई पनि त्यो अफर आएको अनि स्टोरी सुनेको कारणले चाहिँ सबैमा डिफ्रेन्ट डिफ्रेन्ट गरेको छु। अब फरक फरक त होला, त्यही पनि यो चाहिँ डिफ्रेन्ट धेरै नै, अनि त्यही पनि यति राम्रो स्टोरी वास्तविक घटनामा आधारित छ मुभी है। अनि त्यही भएर चाहिँ म चाहिँ एकदमै खुसी नै भएर चाहिँ आएको, एकदमै धेरै एक्साइटेड।
तपाईँ अब त्यो अस्ट्रेलियाको जीवनशैली, रहनसहन, त्यहाँको वातावरणमा अहिले बाँचिरहेको मान्छे, त्यो अब सुदूरपश्चिमको त्यो भेगमा गएर जीवनयापन त्यहाँको देख्दै गर्दा तपाईँलाई कस्तो लाग्यो?
हजुर, एकदमै त्यो चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि हजुरहरू पनि अब हामी जस्तो जो जो काठमाडौँ बस्नुभएको छ होइन, मान्छेहरू जो जो यता बस्नुभएको छ उहाँहरू चाहिँ त्यस्तो सुदूरपश्चिममा अथवा विकट ठाउँमा जानुभयो भने केही न केही चाहिँ मनमा आउँछ। मलाई चाहिँ के आएको थियो भने अब कति सुविधा छ उतातिर, यताको मान्छेलाई पनि थोरै भए पनि सुविधा मिल्ने भइदिए जस्तो लागेको थियो। किनभने हुन्छ भने त्यो यहाँ त अब मैले देखेअनुसारको धेरै फोहोरी जस्तो मतलब अथवा फेरि फेरि लाउन लुगा छैन क्या उहाँ। हजुरको स्कुल जाँदाखेरि पनि कति अब सम्पन्न परिवार उहाँ पनि हुनुहुन्छ होला, बजारको साइडतिर हुनुहुन्छ होला, तर जुन हामीले सुटिङ गऱ्यौँ त्यसको विकट विकट ठाउँतिर त हजुरको एउटा अब त्यस्तो के त्यो अवस्था कस्तो छ भने लुगामा चाहिँ एकदमै लिमिट, अब आज लुगा लगाएको छ अनि भोलि 2-4 दिनसम्म पनि हजुरको त्यही लुगा लगाइराख्ने त्यस्तो त्यो हेर्दाखेरि चाहिँ अनि अथवा सङ्घर्ष, उहाँ धेरै सङ्घर्ष पनि छ, भए अनुसारको त्यत्रो दुःख गरे अनुसारको केही पनि नपाउँदाखेरि चाहिँ अब एटलिस्ट राम्रो खाना राम्रो लाउन पनि नपाउँदाखेरि चाहिँ यता पनि एकदमै सुविधा भइदिए। झन् बाटोको एकदमै गाह्रो बाटो भन्नुहुन्छ भने भिर पाखा त्यो के भन्ने है, त्यस्तो हुँदाखेरि चाहिँ सबैको सुविधा भइदियो भने एकदमै राम्रो हुन्थ्यो जस्तो त लाग्यो। एकदमै विकट ठाउँ, तर राम्रो चाहिँ फेरि त्यो प्राकृतिक चिजहरू चाहिँ यति राम्रो छ, यति बनावट यति राम्रो दिएको छन्, सबै चिज त एक ठाउँमा नदेलान् है, तर एकदमै राम्रो प्राकृतिक चिजहरू चाहिँ एकदमै सुन्दर, यति राम्रो छ। त्यसमा अलिकति सेवा सुविधाहरू राम्रोसँग पुग्यो भने चाहिँ बाटोघाटो अथवा जनजीवन अलिकति सजिलो भइदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो।
तपाईँले त्यहाँको त्यो जुन दुःखलाई चाहिँ सम्झेर होइन केही गर्न मन लाग्यो कि लागेन?
हजुर,
यहाँ चाहिँ यस्तै हो।
मलाई चाहिँ एकदम होइन लाग्यो पनि त्यतिखेर त मैले सोचेँ पनि त्यतिखेर अब जहाँ मान्छे जहाँ गइन्छ त्यहाँ गएपछि त्यहाँको जनजीवन देख्दाखेरि चाहिँ अब प्रायः सबैजनालाई त्यस्तो नहोला, कतिजनालाई त्यस्तो होला पनि। कस्तो लाग्दो रहेछ भने हामी त्यस्तो सुविधामा बसेको छ, अब सबैको उहाँ पनि सबैको हात हातमा अझै पनि मोबाइल पुगेको छैन कि, घरको एकजनासँग छ भने अब सबैजनासँग नपुग्ने अहिलेसम्म मैले देख्दाखेरि। हुन त अब विकट ठाउँमा चाहिँ होला, टाढा टाढामा चाहिँ, तर सहर बजार जस्तै त्यहाँ पनि हुन्छ नि त, त्यतातिर सबैकोमा होला। तर त्यस्तो हुँदाखेरि चाहिँ म यहाँको अब ठुलै मान्छे नेता अथवा केही भइदियो भने चाहिँ म यो ठाउँमा चाहिँ बाटो चाहिँ एकदमै राम्रो पुगाउन सक्थेँ अथवा कृषिको कति राम्रो स्याउहरू फल्छ त्यो ठाउँमा है, त्यहाँको व्यापार हजुरको यता ल्याउँदा त्यही हामी कति महँगो किन्छौँ भने त्यहाँ अलिकति सस्तोमै किन्न पाउने, अनि आफूले गरेको त्यो मेहनतको फल पनि उहाँहरूले राम्रोसँग पाउनु भएको छैन कि, किनभने कृषि प्रधान देश हो नि त हाम्रो त, झन् त्यो हाम्रो त्यो ठाउँमा त फलफुल पनि फल्ने ठाउँ हो कि, अनि त्यो मूल्य त्यो फल अनुसारको मूल्य नपाउनु भएको हो कि, अनि त्यसलाई चाहिँ म अलिकति त्यो के गर्थेँ भने त्यसलाई हेरेर राम्रो मूल्य दिन सक्थेँ जस्तो चाहिँ लागेको थियो। जस ठुलो अब अथवा नेता अथवा केही गर्न सक्ने भएको भए त्यसो गर्न पाएको भए अलिकति उहाँहरूलाई सजिलो हुन्थ्यो कि जस्तो लागेको थियो।
तपाईँ भनेपछि अहिले बालेन शाहको ठाउँमा तपाईँ प्रधानमन्त्री भइदिएको भए चाहिँ तपाईँले त्यो ठाउँको लागि जहाँ जहाँ नेपाली विकट ठाउँहरू छन्
म अब त्यस्तो ठाउँ त मैले सोच्दिनँ प्रधानमन्त्री भन्ने चिज त होइन, अब उहाँ झन् अझै राम्रो, उहाँले झन् कस्तो सोचिराख्नु भएको छ होला, अब त्यतिसम्म सोच्ने त म सोच्न सक्दिनँ है, हामी त यो त्यतिसम्म नभ्याला, तर सकेको सहयोग चाहिँ अथवा त्यो दुःख पर्दाखेरि चाहिँ त्यति गरिदिन पाए चाहिँ हुन्थ्यो जस्तो चाहिँ लागेको थियो। किन भन्नुहुन्छ भने त्यो दयनीय अवस्था छ कुनै कुनै घरमा चाहिँ झनै, जे भए पनि अब ठुलै ठाउँमा पुगेको भए चाहिँ एउटा मात्रै नेपाल होइन, सिङ्गो नेपालै अब जहाँ सुविधा पुगेको छैन त्यहाँ पनि हेरिदियो भने राम्रो कुरा हो, हाम्रो सरकारले होइन हेरिदिनु भयो भने म भएको भए पनि अब त्यही नै गर्थेँ होला।
हलीको श्रीमती बन्न चाहिँ कतिको सकस हुने रहेछ त्यो ठाउँमा, सुदूरपश्चिमको त्यो जहाँ सुटिङ भयो?
हल्ली हजुरको त्यो ठाउँमा हलीको श्रीमती हुन भनेपछि कस्तो हुन्छ भने काम गरेको गरे सुख चाहिँ नहुने, अनि अब यहाँको जस्तो त्यो खानपिन पनि अब खाना त अब हेल्दी नै उहीँको होला होइन, तर पनि एकदमै दुःख, जनजीवन दुःख पनि छ। अनि हली भन्ने बित्तिकै अर्का घरमा नोकर बस्ने, हलो जोत्ने, अब दुःखी जीवन भनौँ न। अनि त्यस्तोको बुढीले के सुख पाउँछ होला होइन, त्यो एकदमै दुःख दुःख अनि धेरै काम गर्नुपर्ने।
के के काम गर्नुपर्दो रहेछ?
हजुरको मल सोहोर्नेदेखि लिएर मल बोक्ने, मतलब डोकोमा घाँस काट्ने, गाईबस्तु पनि चराउन लाने, अब घरको खाना पनि पकाउनु पर्ने, मेलापात त्यही हो, खेतीपाती मेलापात त्यस्तै नै। अनि त्यो त कति थाकिन्छ होला त्यो शरीर, त्यो पनि उकालो ओह्रालो समय बाटो पनि छैन, दुःख
एकदमै धेरै कष्टकर जीवन हो नि त।
कष्टकर दिन। अब उताको जीवन उहाँहरूलाई पनि सजिलो लाग्ला, लाग्न पनि सक्ला कसैलाई, तर कुनै कुनै परिवेशमा चाहिँ अब जस्तै हस्पिटलको कुरा भयो भने केही बिमारी सिमारी पऱ्यो भने त गाह्रो छ नि त, केही पऱ्यो भने त हजुरको काठमाडौँ अथवा राम्रो सहरै आउनु पऱ्यो। त्यसको लागि चाहिँ
हलीमा त्यस्तो के छ किन दर्शकले हली फिल्म हेर्ने साउन 22 गते?
हली मुभीमा चाहिँ सबै चिज छ, जुन कुरा चाहिँ बाउबाजेले गर्दै आएको चिज छ, जो चाहिँ हामी अब हामीभन्दा अलिकति अझै सानो मान्छे, सानो केटा भाइ बहिनीहरूले देख्नु भएको छैन, त्यो चिज पनि देख्न पाउनको लागि त्यो चिज पनि यस्तो हुँदो रहेछ, मेरो बाबुबाजेले यो गरेर आउनुभएको रहेछ, अथवा ए हलो यसरी जोत्नु पर्दो रहेछ खेतबारीमा अनि अन्न फल्दो रहेछ भनेर देख्नको लागि पनि। अनि अर्को कुरा एउटा हलीले समाजको लागि चाहिँ के गर्न सक्छ अथवा समाज परिवर्तनको लागि कस्तो भूमिका खेलेको छ, अनि त्यहाँ वास्तविक घटना पनि छ त्यसमा एउटा चिज, त्यो पनि थाहा पाउनको लागि यस्तो पनि हुँदो रहेछ है भनेर थाहा पाउनको लागि चाहिँ हली हेर्नुपर्छ।
हली भनेपछि एउटा गाउँघरको एउटा हली बस्ने जुन पहिलाको चलन थियो त्यो हलीको चरित्र चित्रण गरिएको छ पुरै फिल्ममा।
त्यस्तो चित्रण पनि गरेको छ। अनि हजुरको पश्चिमेली सुदूरपश्चिममा चाहिँ त्यहाँको घटनाहरूलाई पनि समावेश गरेको छ, जुन कुरा चाहिँ कतिलाई थाहा नहुन सक्ला, त्यो कुरा थाहा पाउनको लागि पनि हेर्नुपर्छ हली।
हलीबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको ढुक्क हुनुहुन्छ यो फिल्मले चाहिँ के गर्छ भन्ने?
अब आफूले गरेको काम त अफकोर्स ढुक्क हुन्छ, तर डर पनि लाग्छ। मलाई चाहिँ त्यो स्टोरी हेर्दाखेरि चाहिँ सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा चाहिँ लागेको छ। अनि मैले काम गरेको हिसाबले पनि अब राम्रै गरेको छु जस्तो लाग्छ। अब त्यो त मैले भन्नुभन्दा पनि अब दर्शकहरूले हेरेपछि थाहा हुन्छ कस्तो गरेको छु है। ढुक्क चाहिँ छु।
हली कस्तो खालको फिल्म हो? एकदमै रुवाउने हो कि एकदमै हँसाउने हो कि एकदमै सस्पेन्स हो?
त्यो हली भन्ने बित्तिकै अब टिपिकल मान्छेलाई थाहा भइहाल्छ, त्यो हिसाबले पनि दुःख पनि छ, अनि त्यसमा दुःखपछिको सुख पनि छ। हजुर, त्यहाँनिर चाहिँ समाजमा भएका हरेक घटना, घर घरको घटनाहरूलाई पनि अथवा त्यो समाजमा भएको घटनाहरू पनि देख्न पाउनुहुन्छ। दुःख सुख हाँसो सबै छ, मिक्स छ।
हली भन्ने बित्तिकै अब किसानसँग जोडिन्छ होइन?
हजुर
हली फिल्ममा किसानको सबै दुःख सुख, किसानको एउटा मर्म चाहिँ हलीले देखाउँछ।
हजुर, देखाउँछ। म त्यही परिवेशमा घुमेको छ मुभी, मतलब त्यो हलीको मिनिङ जस्तो मुभीमा छ, बुझ्नुहुन्छ दर्शकहरूले हेरिसके पछाडि चाहिँ हली भनेर जे भए पनि दिमागमा चाहिँ रहन्छ होला।
भनेपछि नेपाली समाजको चरित्र चित्रण हलीले गर्छ। कस्तो छ नेपाली समाज अहिले पनि, यो अवस्था कस्तो अवस्थामा छ नेपाली समाज भनेर।
सबै ठाउँको नगर्ला, किनभने जुन ठाउँमा हामी गएर सुटिङ गऱ्यौँ त्यो ठाउँको भूभाग अनि त्योभन्दा फरक ठाउँमा पनि होला, सबै ठाउँमा चाहिँ नभनौँ, तर जुन ठाउँमा हामीले सुटिङ गऱ्यौँ, जुन ठाउँको त्यो परिवेशलाई लिएको छ त्यसलाई चाहिँ चरित्र चित्र मजाले गरेको छ।
बुवा आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ? बुवा आमासँग बिताएका पलहरू त्यस्तो के छ?
बुवा आमा भनेको चाहिँ मेरो लागि चाहिँ गुरु अनि सबै थोक नै हो मेरो त, भगवान्भन्दा माथि। अब बुवा आमा भनेको चाहिँ त्यसरी लिन्छु म चाहिँ, किनभने मम्मी ड्याडीसँग चाहिँ हरेक कुरा त्यहाँ छ कि सबै चिज नै छ। किनभने जन्मेदेखिको म तातै हिँडे नहिँडेदेखिको त्यो सबै थोक छ नि त मम्मी ड्याडीसँग। अनि त्यो यो नै भन्ने नै छैन कि अब यो कुरामा चाहिँ खुसी छु, यो कुरामा दुःखी छु भन्ने नै हुँदैन, किनभने त्यो जन्मैदेखिको कति ठुलो हुन्जेलसम्म अहिलेसम्म होइन, हरेक कुरा मम्मीलाई सेयर गर्ने, ड्याडीलाई सेयर गर्ने भएको कारण ड्याडी मम्मी भनेको चाहिँ मेरो लागि चाहिँ सबै थोक नै हो।
उहाँहरूसँग बिताएका त्यस्ता केही पलहरू?
त्यस्ता पलहरू त धेरै नै छन्, राम्रो पनि छन्, कति कुरा त अब चित्त दुखेर भनेका पनि छन्।
अनि त्यस्तो नराम्रो होइन, जस राम्रो
राम्रो पलहरू त हजुरको
भन्न मिल्ने
भन्न मिल्ने चाहिँ कस्तो खालको त माया प्रेम खालको भन्ने हो कि रमाइलो गरेको भन्ने हो कि
रमाइलो तपाईँलाई झट्ट दिमागमा आउने बा आमा भन्ने बित्तिकै त उहाँसँग बिताएका त्यस्ता पलहरू जसले तपाईँको मन छुन्छ।
मन छुने चाहिँ अब धेरै नै छन् है। अब कुनलाई मन छुने भन्ने, कुनलाई, किन ड्याडी मम्मी चाहिँ एकदमै माया गर्ने क्या, हामीलाई केही गर्न नलगाउने। अनि अब काहीँ गएर मैले यस्तो गरेको छु भन्यो भने चाहिँ अब मेरो चाहिँ ड्याडीले एकदमै अब अलिकति माया, अब मम्मीहरू पनि माया त गर्ने, तर ड्याडीसँग चाहिँ अलिकति केही भयो भने चाहिँ म अब टाउको दुख्यो अथवा केही भयो भने सानोमा पनि ड्याडीले मलाई मन लागेको चिज चाहिँ ड्याडीले कहाँबाट पनि खोजेर ल्याइदिने कि। त्यो कुरा चाहिँ म अहिले पनि मलाई केही खान मन लागेको छ भने मेरो ड्याडीले अनि कति हिँड्नुपर्छ भने पनि पहिला पहिला झन् अब त्यतिखेर गाडीको सुविधा थिएन, योभन्दा अब सानैमा 8-9 वर्ष अथवा 10-12 वर्षमा त्यति धेरै गाडी कुदे कुदे पनि गर्दैन थियो। ड्याडीलाई मलाई यस्तो खान मन लागेको छ ड्याडी भन्यो भने अब जहाँबाट पनि ल्याइदिने कि ड्याडीले ल्याइदिन्थ्यो त्यस्तो। त्यो चाहिँ अहिले पनि छ निरन्तर। त्यो चाहिँ अनि माया त होला, माया के अब जुन कुरा कसैबाट पाइँदैन त्यो चाहिँ बाबुआमाबाट मात्रै पाइने हो।
मेरो ड्याडीलाई यस्तो भने शुभेच्छा म यस्तो गर्न चाहन्छु, यस्तो गर्नु पाए हुन्थ्यो भन्ने जस्तो।
म चाहिँ ड्याडी मम्मीलाई, अब ड्याडीलाई मात्रै त नभनौँ, ड्याडी मम्मीलाई चाहिँ संसारको सबै खुसी मिलोस्, मेरो भएको खुसी पनि ड्याडी मम्मीलाई लागोस् है, खुसी होस्। अनि अर्को कुरा चाहिँ रोग चाहिँ नलागोस् क्या, सबैभन्दा ठुलो चिज नै मलाई त्यही लाग्छ, रोग चाहिँ नलागोस् ड्याडी मम्मीलाई। अनि हरेक चिज चाहिँ मम्मीले चाहेको चिज मलाई यस्तो भन्ने बित्तिकै पुरा गरिदिन सकौँ। अनि सबभन्दा धेरै चाहिँ धेरैभन्दा धेरै एकदमै खुसी दिन सकौँ। मेरो कारणले चाहिँ बाबुआमाको मन दुखाउन नपरोस्, त्यही नै हो।
दिदीभाइ
हामी त धेरै छौँ, धेरै भन्दा पनि 4जना छौँ। मेरो एकजना दाइ, एकजना भाइ, एकजना बहिनी, एकजना म।
उहाँहरूलाई
उहाँहरूलाई त एकदमै धेरै माया, हामी सधैँभरि मिल्नुपर्छ, त्यही नै हो। अब दाजुभाइ भन्ने बित्तिकै फेरि कस्तो इमोसनल हुन्छ है, किनभने अब माइती हो नि त जे भए पनि घरको। अनि केही पऱ्यो भने चाहिँ हामी सबैजना सल्लाह गर्छौँ, अहिले पनि एकदमै सल्लाह गर्ने। अब कुरा नगरौँ।
मेरो दाइलाई यस्तो होस् भन्ने शुभेच्छा।
मेरो दाईको जहिले पनि प्रगति होस् है, मेरो दाई भाउजू पनि हुनुहुन्छ, दाई भाउजू एकदमै मिलेको देख्न पाइयोस्। अनि अब मम्मी ड्याडीलाई एकदमै धेरै माया गर्नु होइन, त्यही दादाको जहिले पनि प्रगति होस्, रोग नलागोस्, जहिले पनि राम्रो मात्रै सुन्न पाइयोस्, त्यही हो। दाजु भाउजू कि सबै राम्रो होस्।
दिदीको
दिदी त होइन, बहिनीको, बहिनी चाहिँ अब
बहिनी, मेरो बहिनीलाई यस्तो होस्,
मेरो बहिनीलाई एकदमै सोचेको कुरा सबै पुगोस्, सधैँ खुसी हुनु, रोग नलागोस्, मेरो भएको खुसी पनि उसैलाई मिलोस्।
बहिनीलाई नै
सबैलाई आफूलाई सबैभन्दा माया चाहिँ मलाई फ्यामिलीकै लाग्छ कि एकदमै त्यो अब के भन्नु नभन्नु
मिल्ने।
जस्तो। अब दाजुभाइको कुरामा चाहिँ अब भाइलाई पनि त्यही हो, भाइलाई पनि अब भाइ र हामी चाहिँ दादा त अलिकति अलिकति सिनियर भयो, भाइ चाहिँ हामी सँगसँगै हुर्क्यौँ। अनि भाइसँग चाहिँ हरेक कुरा सेयर हुने के, सेयर हुने भनेको मतलब अब झगडा पनि पर्ने, हाम्रो त झगडा पनि पर्ने, अब त्यसो धेरै यसको पनि फरक छैन। अनि सँगसँगै भएको कारणले अब भाइलाई चाहिँ एकदमै ज्ञानी हुनु है, अब धेरै खुसी मिलोस्, प्रगति छिटो गर्नु होइन, छिटो गर्नुभन्दा पनि जुन काम गरिरहेको छौ एकदमै राम्रो होस्, सफल मिलोस्, त्यही
दिदीलाई दाइको दिदीको भन्दा पनि भाइको चाहिँ बढी माया लाग्छ नि, यो कतिको सत्य हो?
हो।
प्रायःले मलाई त्यसो भन्छ त, सत्य
भाइको यस्तो हुँदो रहेछ, भाइको पनि दादाको पनि माया लाग्छ, दादाहरूले त फेरि बहिनीहरूलाई माया गर्ने हो, अनि भाइको पनि एकदमै माया लाग्छ, किन भाइ चाहिँ आफूभन्दा सानो पनि भयो, अनि अर्को कुरा अब उसले भन्न पनि सक्छ कि यस्तो भयो भन्न, दादाहरूले खासै आफ्नो दुःख देखाउन सक्दैनन्, अब आफूले बुझिन्छ।
लाग्छ तर अलिकति बढी।
फेरि हामी त अब माइती हो नि त, अब म त दादाहरू त माइती, आफू चेलीहरूले चाहिँ कस्तो हुन्छ भने दाजुभाइको कुराहरू चाहिँ बुझिन्छ कि छोरी मान्छे फेरि यस्तो हो कि हजुरको जहिले पनि माइतीको अथवा दाजुभाइको जहिले प्रगति होस् है भनेर सोच्ने कि। म अब मैले देखेँ अनुसार पनि जहिले पनि छोरी मान्छेले चाहिँ आफ्नो दाजुभाइको माइतीको जहिले प्रगति होस्, आफू जस्तो भए पनि दाजुभाइको त जहिले प्रगति नै होस् भनेर सोचिन्छ। म पनि त्यही सोच्छु। अब भाइको पनि अब भर्खर बिहा भएको छ, एकदमै राम्रो होस्, एकदमै उनीहरूको जहिले पनि प्रगति मात्रै सुन्न पाइयोस् होइन, त्यही नै।
तपाईँलाई श्रीमान कस्तो हुनुपर्छ जस्तो लाग्छ?
श्रीमान चाहिँ मलाई चाहिँ श्रीमान चाहिँ अब श्रीमतीले बुझ्ने, श्रीमतीलाई चाहिँ बुझ्ने खालको हुनुपर्छ। अब श्रीमतीलाई चाहिँ एकदमै सपोर्ट गर्ने, केयर गर्ने, रेस्पेक्ट गर्ने खालको भयो भने जिन्दगी चल्छ। अन्डरस्ट्यान्डिङ पनि हुनुपर्यो, तर श्रीमतीको चाहिँ भाव बुझ्ने खालको हुनुपर्छ।
शुभेच्छा।
शुभेच्छा चाहिँ अब बुढीलाई अलिकति बुझ्ने गर्नुहोस् होइन, एकदमै धेरै सपोर्ट जस गरेको राम्रो लाग्छ छोरी मान्छेलाई, अलिकति म छु है भन्ने खालको एउटा खालको देखाउन देखाउने हुनुहोस्। अनि एकदमै त्यही हो, रेस्पेक्ट, माया, सम्मान सबै चिज चाहिँ गरिदिनु। अब त्यही।
छोराछोरी?
छोराछोरी भनेको कस्तो छोराछोरीको लागि केही छोराछोरी?
पहिला छोराछोरी कस्तो हुनुपर्छ, त्यसपछि शुभेच्छा।
छोराछोरी चाहिँ अब मेरो हिसाबले
कस्तो लाग्छ तपाईँ आफूलाई चाहिँ, कस्तो लाग्दो रहेछ आफ्नो छोरा?
ए मलाई चाहिँ कस्तो लाग्छ भने छोरा भनेको चाहिँ मुटु सबै थोक हो क्या। कस्तो हुन्छ भने माया नि, माया चाहिँ हजुरको यस्तो धेरै माया हुन्छ आफ्नो सन्तानमा, त्यो चाहिँ अब कसैले कसैलाई पनि गर्दैन होला क्या त्यति माया चाहिँ, सन्तानलाई जस्तो माया चाहिँ। आफू मरेर पनि बचाउने भनेको आफ्नो सन्तानलाई हो। आफ्नो केही पनि नहोस्, आफ्नो छोराछोरीलाई दुख्दा आफूलाई दुख्छ यहाँ होइन। छोराछोरीलाई चाहिँ टेन्सन हुँदा अथवा नखाँदा बिमारी हुँदा त्यो आमालाई जस्तो टेन्सन, आमालाई जस्तो पिर कसैलाई हुँदैन। मुटु हो, मुटु, मुटु दुखे जस्तै हो। त्यही नै हो। सन्तान चाहिँ ज्ञानी भइदिए, सबभन्दा ठुलो कुरो हेल्दी भइदिए, आमालाई त्योभन्दा ठुलो केही पनि लाग्दैन होला। एउटै आमालाई चाहिँ बच्चाहरू त्यो जो मान्छेको घरमा रोगी बच्चा छ उनीहरूलाई के लाग्छ भने त्यो रोग निको भइदियो भने मेरो सन्तान सबैभन्दा ठुलो भन्ने लाग्छ होइन। रोगले हटोस् भन्ने हुन्छ भने कसैलाई आफ्नो किसिमको हुन्छ नि त सन्तानप्रति पनि। मलाई चाहिँ मेरो सन्तान चाहिँ एकदमै ज्ञानी हुन् अनि एकदमै राम्रो, सक्षम अनि हेल्दी। त्यही नै।
मेरो छोरा।
मेरो छोरा चाहिँ एकदमै ज्ञानी होइन, ज्ञानी हुनु अनि एकदमै त्यो निरोगी हुनु, अब धेरै खुसी मिलोस्, धेरै प्रगति गर्नु। त्यही नै। अब भर्खर सानै भएको कारणले त त्यसो त अलिक सबभन्दा ठुलो कुरा हामीलाई लागि अहिलेको लागि चाहिँ अब निरोगी हुनु, एकदमै ज्ञानी हुनु, त्यही नै लाग्दो रहेछ। रोग चाहिँ केहीको नलागोस् अनि अब सबै ठिक होस्, एकदमै नर्मल तरिकाको लाइफ होइन, त्यही नै।
अब तपाईँ जीवनमा सबभन्दा प्यारो चाहिँ बुवा आमा त्यस्तै, श्रीमान त्यस्तै, छोराछोरी त्यस्तै होइन, त्यही पनि अलिक बढी चाहिँ छोराछोरीकै माया लाग्ने हो तपाईँको अहिले कुरा सुनेअनुसार?
खै म श्रीमानको पनि उस्तै माया हो, बढी त श्रीमानकै हुन्छ होइन। अब जता लग्यो त्यतै माया बढ्छ, के गर्ने है। अब अहिले भर्खर अब यस्तो हुन्छ क्या, त्यो माया भन्ने कुरा त अब हजुरलाई यसलाई गर्छु त्यसलाई गर्दिनँ भन्ने कुरै आउँदैन फ्यामिलीमा त। हजुरलाई गाह्रो, अब मेरो ड्याडी मम्मीलाई गाह्रो पर्दाखेरि सबै माया उतै पोखिन्छ, यस्तो सब ठिक भइदोस् भन्ने हुन्छ भने हजुरको प्रार्थना गरिन्छ कि। अब यो भर्खर अब हस्बेन्डको कुराले भन्नुहुन्छ भने सबै थोकै अब हस्बेन्डैबाट प्राप्त सन्तानहरू हो होइन। अब हस्बेन्डको छुट्टै माया रेस्पेक्ट भिन्दै हुन्छ, तर बच्चाहरू त सानो भएको कारणले अलिकति ठुलो भइदियो भने चाहिँ हुन्छ। भर्खर अब 2-4 वर्षको बच्चाहरू त अलिकति आफैमै डिपेन्ड छन्, सबै कुरा आफै गरिदिनुपर्छ नि त। सो त्यो भएको कारणले चाहिँ अब के भन्ने, यसको नि माया चाहिँ अब बढी माया चाहिँ के छोराहरूको होला, हस्बेन्डको छोराको बराबरी नै भनौँ, बराबरी नै।
बराबर।
अब बच्चाहरू सानै छन् अनि अब यो भन्ने नि अब उनीहरू बुझ्न सक्नै भएको छैनन्, सबै माया नै मेरो हस्बेन्डको पनि बच्चाहरूमै छ होला त्यस्तो। अब छुट्याउनै पर्ने हो भने चाहिँ अब बराबरी नै, अब के छुट्याउने र होइन।
तपाईँलाई मनपर्ने नायिका
हजुर, मनपर्ने नायिका कहिलेको मतलब अहिलेको कि
अहिलेको अनि अलि अगाडिको पनि?
मलाई सबै कलाकार मनपर्छ, सबै नायिका कस्तो हुन्छ भने मलाई चाहिँ अहिलेसम्म मेरो यो फेभरेट भन्ने चाहिँ छैन है। पहिला चाहिँ थियो जलसा, निरुता सिंह, करिश्मा मानन्धर तिनजना चाहिँ जुन जुन मुभी हेऱ्यो नि त्यो मन पर्थ्यो।
बाल्यकालमा पनि थिएन?
अनि हाम्रो रेखा थापा उहाँलाई पनि मन पर्थ्यो। मलाई चाहिँ पछि त्यही अब यस्तो यो मलाई चाहिँ एउटा मात्रै फेभरेट यो चाहिँ भन्ने छैन। पुरानोमा चाहिँ जलसाको त्यो भोइस कस्तो राम्रो लाग्ने कि, राम्रो लाग्थ्यो। अनि त्यस पछाडि नम्रता श्रेष्ठ पनि अहिले तत्कालभन्दा त्यतिखेर चाहिँ अलिकति अब अहिले त कति नयाँ नयाँ आउनु भएको छ है, अनि अहिले चाहिँ सबैजना मनपर्छ, त्यो सबैजना कस्तो ब्युटिफुल कस्तो ट्यालेन्टेड हुनुहुन्छ। अनि यो त्यो भन्ने नै छैन। अब हेर्नु जेरियन टप हेर्छु, हाम्रो सबै मनपर्छ होइन कलाकारहरू होइन। अनि अब अहिलेको मोहर हेर्छु त्यो बेनिसा हमाल अथवा हजुरको त्यो होइन नीति शाहले पनि कस्तो राम्रो काम गर्नुभएको छ।
दिशा।
अनि अस्ति भर्खर लाली बजार हेरेँ सुस्तिमा खड्काजी उहाँको फेरि, अनि यो भन्ने नि सबै कलाकार मेरो लागि चाहिँ जुन जुन मुभी हेर्छु त्यतिमा देख्दाखेरि कस्तो ट्यालेन्टेड। रमिताको पिरतीमा हेरेको आना शर्मा उहाँले यस्तो राम्रो एक्टिङ गर्नुभएको छ है। अनि अब यो भन्ने मेरो फेभरेटै छैन, सबै मेरो लागि फेभरेट सबैजना। त्यो पनि मैले त्यस्तो तुलना पनि गर्न सक्छु जस्तो लाग्दैन, किनभने म त भर्खर त्यो त्यस्तो धेरै कला देखाउन पनि पाएको छैन होइन, मतलब त्यस्तो धेरै मैले त्यस्तो तुलना गर्दा पनि मिल्दैन। तर मलाई मेरो लागि चाहिँ सबैजनाबाट केही न केही सिक्न पाउन पाए झन् राम्रो। अनि सबैजना ट्यालेन्टेड, एकदमै राम्री, सबैजना फेभरेट मेरो।
नायकको कुरा गरौँ, हामी अन्तिम अन्तिममै छौँ।
नायकमा चाहिँ मलाई सबैजना राम्रो, सबैजना ट्यालेन्टेड, तर अलिकति कलाको हिसाबमा अलिकति अभिनयको हिसाबमा चाहिँ सौगात मल्ल एकदमै मनपर्छ, एकदमै ट्यालेन्टेड, जुनै एक्टिङमा पनि पर्फेक्ट जस्तो लाग्छ।
अनमोल केसी चाहिँ?
उहाँ त उहाँको एकदमै राम्रो जेरी मुभी हेरेँ, एकदमै राम्रो लाग्यो। पहिलाकोदेखि लिएर अहिले हेर्दाखेरि त उहाँ पनि मेरो फेभरेटमै पर्नुहुन्छ, एकदमै राम्रो ट्यालेन्टेड। अनि उहाँको चाहिँ त्यो व्यवहार छ नि एकदमै मनपर्छ, एकदमै त्यो व्यक्तित्व एकदमै राम्रो। उहाँको व्यक्तित्व हेरेर चाहिँ प्रायः कसैले नराम्रो भन्नु हुँदैन होला, उहाँको चाहिँ एकदमै अर्कै किसिमको राम्रो हुनुहुन्छ क्या।
तपाईँलाई जीवनमा पैसा चाहिँ के हो जस्तो लाग्छ, कतिको आवश्यक जस्तो लाग्छ?
पैसा त सबै थोक हो नि, पैसा त एकदमै धेरै आवश्यकता अहिलेको हिसाबमा। हजुरले भन्ला नि नभन्ला नि थाहा छैन, तर पैसा चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
अब अन्तिममा हलीलाई लिएर तपाईँलाई मनमा लागेको कुराहरू दर्शकलाई भन्न सक्नुहुन्छ।
हली चाहिँ हाम्रो श्रावणको 22 गते चल्दैछ। एकदमै हामीले दुःख गरेर त्यो हली मुभीमा लास्टै दुःख पाएको छ है, लास्टै दुःख गरेर बनाएको मुभी हो। एकदमै धेरै त्यो हाम्रो हलीसम्म समावेश गरेर हजुरको गाउँठाउँमा भएको वास्तविक घटनालाई पनि आधारित बनाएर हामीले मुभी हजुरहरूको सामु ल्याउँदैछौँ। साउनको 22 गते सबैजनाले हेरिदिनु होला, एकदमै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। साउन 22 गते हली हजुरहरूको सिनेमा घर घरमा आउँदैछ। धन्यवाद।
हवस् त आजलाई दर्पण यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।